त 10 बजे उठ्दा पनि यस्तो मिठो मिठो चिज खान पाइयो भनेर खुसी भएको। लास्टमा त भाँडा माझ्नु पो पर्छ त। आज भने यतातिर पानी परिरहेको थियो, त्यही भएर मैले चाहिँ 10 बजेकै थाहा पाएन कि उठ्ने बित्तिकै भाँडा माझ्नु पर्यो मलाई। भाँडा माझेर पनि मैले भ्याएँ। अब भने काममा जानुपर्ने हुन्छ, त्यही भएर म चाहिँ रेडी भएर काममा जान लागेको। अझै पनि पानी परिरहेको थियो। यता भने अङ्कलले काम गर्दै हुनुहुन्थ्यो, काम गर्दै थिएँ। दाइले भने भुइँ कटोर लिएर आइदिनु भएको थियो। अब त खान पर्यो भनेर रेडी भएको। एउटा त कुहिएको रहेछ अनि अर्कोको चाहिँ हामीले पार्टी हानिदिए। आज भने पानी सिमसिम परिरहेको थियो अनि भुइँ पनि पुरै चिसो थियो क्या, त्यही भएर भुइँमा बसेर काम गर्न मिलिरहेको थिएन। म चाहिँ मासतिर बसेर काम गरिरहेको थिएँ। साँच्चै हजुरहरूले मलाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिहाल्नु होला। एकछिन पछि पानी पनि आउन रोकेको थियो अनि मौसम पनि एकदम बवाल देखिरहेको गर्दै थिएँ। अनि ठ्याक्कै कार्बाइड भ्याइयो अनि कार्बाइड पनि हाल्न पर्ने हुन्छ, त्यही भएर भाइले चाहिँ कार्बाइड हाल्दै थियो। आज भने हामीले चाहिँ डेन्ट पेन्ट गरेर एउटा गाडी निकालेको छ। यसको भिडियो चाहिँ म भोलि हाल्छु, फुल भिडियो हेर्नु होला है। गर्दा गर्दै पनि 5 बजिसकेको थियो अनि क्या भोक लागेको थियो, मैले भने चाउमिन खाइदिन्छु। काम गर्दा गर्दै पनि कति चाँडै रात पर्यो थाहा नै पाएन मैले चाहिँ। आजको लागि यति नै, भेटौँला भोलि, बाई बाई।